अब ऊ धेरै हजार वर्ष पहिला भयो भनेर हामीले दाबी गर्नु त्यति उचित हुँदैन, किनभने त्यो तथ्य प्रमाणित हुनुपर्छ। र तथ्यले प्रमाणित गर्ने गरी भन्दाखेरिमा चाहिँ यदि हामीले त्यो कागोनीलाई भन्ने फ्रे र फेरो भन्ने शब्द बिचमा समानता छ भन्ने मान्ने हो भने हाम्रो मन्दुङको प्रारम्भिक प्रकृतिको त्यो रिचुअल संस्कारहरूको सुरुवात चाहिँ सायद 8-10 हजार वर्ष अगाडि नै पो भएको थियो कि भन्न सक्ने अनुमान गर्न सक्छौँ। 8-10 हजार वर्ष अगाडि नै हाम्रो मन्दुङको सामान्य रचना सुरु भइसकेको थियो कि भन्ने लाग्छ मलाई। अब दोस्रो एकदम बलियो प्रमाण चाहिँ केमा फेला पर्छ भने त्यो योला भन्ने वर्ड चाहिँ जुन छ, त्यो योला भन्ने शब्द चाहिँ ले चाहिँ खास गरिकन त्यो सिन्धु घाटीको सभ्यतालाई नै आजभन्दा 5000 वर्ष अगाडिको सिन्धु घाटीको सभ्यतालाई नै बुझाउँछ भने चाहिँ हाम्रो मन्दुङको रचना अलि बढी समृद्ध रूपमा चाहिँ 4000 वर्ष वरपर अगाडि भएको थियो कि भन्ने लाग्छ। र त्यसभन्दा पछाडि यो थारू र वृद्धि अनि शाक्य गणराज्यको कुराकानी गरिने भएको कारणले गर्दामा 2500 वर्ष अगाडि आएर अझै त्यसमा थपिँदै गयो र अहिलेसम्म हामी थप्दैछौँ। भनिसकेपछि हाम्रो मन्दुङको प्रारम्भिक संस्कारसँग रिलेटेड केही शब्दको निर्माण चाहिँ 8-10 हजार वर्ष अगाडि नै भयो होला, तर त्यसको श्लोककै स्तरमा, ऋषियाकै स्तरमाको रचना चाहिँ लगभग 4000 वर्ष पुरानो हुनसक्छ भन्ने मेरो अध्ययनको निचोड हो। यो मैले गरेको अध्ययनको निचोड पुरै गलत पनि हुनसक्छ, किन यो त पर्खिलिनु पर्यो, मेरो यो केही तथ्यको उसमा दाँजेर मैले भनेको कुरा मात्रै हो। अथवा यो पुरै सत्य पनि हुनसक्छ भोगीराज चाम्लिङको है, अथवा केही आंशिक सत्य मात्रै पनि हुनसक्छ यो कुरा। अब यो चाहिँ थप हामीले छलफल र बहस गर्दै गएपछि हुने कुरा हो। यसबारेमा अब हाम्रो एकदम प्रबुद्ध टिप्पणीकारहरूले पनि केही कुरा राख्नु हुनेछ। त्यो टिप्पणीले यो मेरो विचारलाई, मेरो अध्ययनलाई खार्न र परिमार्जन गर्नको निम्ति धेरै सहभाग पुर्याउनेछ। अझै तपाईँहरू तर्फबाट आउने सुझावले पनि मलाई समृद्ध बनाउनेछ भन्दै म आफ्नो यो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।